4 राशिलाई मात्रै होइन, 5 राशिलाई नै खुसीको खबर आइसकेको छ साथीहरू। अबको समयमा शनि पीडित 5 राशिहरू मालामाल बन्दै हुनुहुन्छ। शनि जयन्तीको विशेष अवसर आइसकेको छ। शनि जयन्तीको दिन यदि हजुरले पनि केही कामहरू जुन मैले उपाय बताउँदैछु, यदि ती कामहरू गर्दै हुनुहुन्छ भने सुख शान्ति समृद्धि मात्रै होइन, वर्षौंदेखि यदि हजुरहरू शनि पीडित हुनुहुन्थ्यो भने पनि शनि पीडितबाट अब हजुरले मुक्ति पाउँदै हुनुहुन्छ। हजुरले थम्बनेलमा 4 राशिका लागि भन्ने देखिसक्नु भएको छ, तर अझै एक राशिलाई फाइदा रहेको छ, पाँचौं राशि पनि रहेको छ। भनौँ भने 2079 सालबाट नै महासङ्कटमा 5 राशिहरू परिरहेका छन्। ती राशिहरूको नाम पनि मैले हजुरका लागि भन्नेछु, उपायको बारेमा पनि जानकारी दिनेछु। र शनि जयन्तीको दिन विशेष व्रत उपासना सबैले गर्नुपर्छ है फेरि, किनकि शनिदेवको कृपा सबैलाई जरुरी छ। सम्पूर्ण प्राणीहरूलाई शनिदेवको कृपा जरुरी छ। शनिदेवको कृपा भएका साथीहरू 2081 साल जेठ महिनाको 24 गते शनि जयन्ती व्रत अवश्य पनि बस्नुपर्छ। शनिदेव भनेको न्यायको देवता हुनुहुन्छ, कर्मको देवता हुनुहुन्छ। सबैलाई शनिदेवको कृपाको खाँचो सबैलाई पर्छ। तर यहाँ त समस्या त शनिदेवको कृपै नभएर भयो, शनिदेवबाट पीडै भएर भयो। अब चिना हेरायो गुरुदेवले शनि नै छ भन्नुहुन्छ, राशि हेरायो शनिको अढैया र साढेशाति नै भन्नुहुन्छ। कहाँ जाने अब लुक्न, कहाँ जाने, के उपाय गर्ने? कुनै कामको सुरुवात गरौँ भने पनि काम बन्दैन, झुटो आरोप लाग्छ, काममा बाधा हुन्छ, सञ्चित धनको नाश हुन्छ, मनमा अशान्ति हुन्छ, माया गरेको मान्छेले धोका दिन्छ, जसलाई राम्रो गर्छु भनेर हिँड्यो उसैले धोका दिन्छ, मिठो बोल्छु भनो झन् धेरै नराम्रो भइन्छ, माथि बढ्छु भनो झन् धेरै उँधो खसिन्छ। यस्तो खालको भइरहेको थियो हजुरको जीवनमा। तर अब हजुरले शनि जयन्तीको दिन केही कर्महरू उपायहरू म बताउँदैछु, त्यो उपाय गर्नुभयो भने अब पछुताउनु पर्दैन। हजुरका लागि विशेष दिन आइसकेको छ, विशेष उपायको दिन आइसकेको छ, विशेष लाभ दिने दिन अवश्य पनि आइसकेको छ। साथीहरू, हामीले पहिला सुरुमा शनिदेवलाई बुझ्नुपर्छ, मेरो ग्रह खराब किन हुनुहुन्छ, के कारणले गर्दा खराब हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्दैनौँ। हामीले बरु 10,000, 15,000, 20,000 बरु खर्च गर्छौँ ग्रह शान्ति गर्नलाई नबुझिकन, तर आफ्नो ग्रहलाई बुझ्दैनौँ। जबसम्म हामीले आफ्नो ग्रहलाई बुझ्दैनौँ तबसम्म 1 करोड खर्च गर्नुहोस् न, हुँदैन काम। आफ्नो ग्रहलाई बुझ्नु परेन, ग्रहलाई जान्नु परेन। मेरो अशुभ भएको ग्रहले के गर्दा राम्रो मान्छ, के गर्दा नराम्रो मान्छ, मैले गर्नुपर्ने काम के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, त्यो कुरातिर ध्यान नदिने। अनि ग्रह अशुभ भयो ग्रह शान्ति, ग्रह अशुभ भयो पूजा, त्यो मात्र त हुँदैन। त्यसैले गर्दा सबै चिजहरू पूजापाठ गर्नुपर्छ, ग्रह शान्ति गर्नुपर्छ, त्यो कुरा राम्रो हो, तर आचरण व्यवहारलाई पनि शुद्ध बनाउनुपर्छ। राधे राधे भन्नुहोस् न सबैले, राधे राधे, जय शनिदेव है। त्यसैले गर्दाखेरिमा चाहिँ म हजुरका लागि 5 राशिलाई मात्रै हो त मैले टिप्स दिनै हाल्छु, तर अन्य राशिका लागि पनि विशेष टिप्स, यो टिप्सलाई अवलम्बन गर्न सक्नुहुन्छ। भनौँ भने 2081 सालमा कुनै पनि राशिलाई शनिदेवको त्यति कृपा छैन। एउटा कन्या राशिलाई थोरै छ, एउटा धनु राशिलाई ठिकै छ, यही 2-3 वटा राशिहरूलाई ठिकै ठिकै हो, नत्र भने 9-10 वटा राशि नै शनि पीडित नै हुनुहुन्छ। शनिदेवको कृपै छैन। शनिदेवको कृपा नभइसकेपछि न्याय मिल्दैन, काम गरेको जस मिल्दैन, काम गर्ने कालु मगी खाने भालु हुन्छ, आफूले काम गर्यो मेहनत अरूलाई दिनुपर्ने हुन्छ। त्यसैले गर्दा समस्यै समस्या छ, समस्याले चौतर्फी घेरिरहेको छ। त्यसैले गर्दा अब हामीले के गर्छौँ त भन्दा एउटा उपाय गर्छौँ है। हामीले एउटा उपाय के गर्छौँ भन्दा शनिदेवलाई प्रसन्न बनाउनका लागि अब हामीले शनि जयन्तीको दिनमा केही काम गर्छौँ। शनि जयन्तीको दिनमा हामीले एउटा काम चाहिँ के गर्छौँ भन्दा मुख्य काम शनिदेवलाई प्रसन्न गराउनका लागि शनिदेव यदि पिपलमा गएर यदि हजुरले जल चढाउनुहुन्छ भने धेरै खुसी हुनुहुन्छ। पिपलमा गएर जल मात्रै पनि होइन, पिपलको रुखमा गएर तिलको तेलको प्रयोग गरेर, तिलको तेल हुनु पर्यो, तिलको तेलको प्रयोग गरेर हजुरले दियो बालेर 7 पटक परिक्रमा गरेर शुद्ध जल चढाएर पिपलमा आउनुभयो भने शनिदेवको विशेष कृपा मिल्नेछ है। शनि जयन्तीको दिन विशेष पिपलमा जल चढाउने अनि पिपलमा चाहिँ दियो सल्काउने, दियो पनि तिलको हुनु पर्यो, हजुरका लागि विशेष लाभ मिल्नेछ है त। कति राम्रो कुरा।
यसै प्रकारबाट शनि जयन्तीको दिन शनिदेवलाई प्रसन्न बनाउनका लागि अर्को उपाय छ। यहाँनिर कुनै मगन्तेहरू अथवा मगन्तेहरू, भिखारीहरू अथवा खुट्टा खोच्याउने अथवा खुट्टाले अपाङ्ग भएका कुनै पनि व्यक्तिहरूलाई, जो अपाङ्गित हुनुहुन्छ उहाँहरूलाई कालो मासको दाल पकाएर दिने अथवा कालो मासको दालहरू दान गर्दाखेरिमा पनि शनिदेव जहिले पनि प्रसन्न हुनुहुन्छ। फलाम वा स्टिलको कचौरा दान गर्दाखेरिमा पनि शनिदेव प्रसन्न हुनुहुन्छ। जसका भाँडाकुँडा छैनन् ती व्यक्तिहरूलाई फलामको दान गर्न सक्नुहुन्छ, फलामका भाँडाहरू, फलामको तावाको दान गर्न सक्नुहुन्छ, चिम्टाहरूको दान गर्न सक्नुहुन्छ, कराईहरूको दान गर्न सक्नुहुन्छ। जो काला वस्तुहरू छन् त्यो चिज दान गर्दाखेरिमा विशेष कृपा मिल्नेछ। यो पनि हजुरका लागि निकै राम्रो कुरा, निकै राम्रो अवसर हजुरका लागि मिलिरहेको छ। यसै प्रकारबाट शनि जयन्तीको दिन शनि स्तोत्रको पाठ गर्न सक्नुहुन्छ, शनि स्तोत्र। अनि फेरि अर्को कुरा चाहिँ शनि जयन्तीको दिनमा चाहिँ ओम सम शनिश्राय नमः मन्त्रको जरुर जप गर्नुहोला। यदि हजुरले जप गर्न सक्नुहुन्न भने चाहिँ एउटा मोबाइलमा राखेर सुन्ने काम भए पनि गर्नुहोला र हनुमान चालिसा जरुर पढ्नुहोला, किनकि हनुमानजीले शनिदेवलाई मुक्ति गर्नुभएको थियो। रावणले चाहिँ बाँधेर राखेको थियो लङ्कामा, हजुरलाई पनि थाहा छ। अनि हनुमानजीले मुक्ति गर्नुभयो। अनि हनुमानजीले चाहिँ माग्नुभयो, मेरा भक्तहरूलाई कहिले पनि तिमीले असर नगरे भन्दाखेरिमा चाहिँ हुन्छ भनेका थिए। त्यही भएर चाहिँ शनिदेवको जहाँ पूजा हुन्छ त्यहाँनिर हनुमानजी पनि खुसी हुनुहुन्छ र हनुमानजीको जहाँ पूजा हुनुहुन्छ त्यहाँनिर शनिदेव पनि खुसी हुनुहुन्छ। त्यसैले गर्दा हनुमानजीको उपासना गर्नु, हनुमानजीलाई विशेष राता फुलहरू चढाइदिएर पूजा गर्न सक्नुहुन्छ हनुमानजीको। अनि हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। पाठै गर्न समय नहोला, सुन्न समय हुन्छ। युट्युबमा हनुमान चालिसाहरू प्रशस्त रूपमा रहेका छन्, सुन्नुहोस् है, विशेष कृपा मिल्नेछ। यसै प्रकारबाट हजुरले विशेष काम भनेको अर्को गर्न सक्नुहुन्छ। मुख्य भनेको दान सामग्रीहरू हजुरले जहाँ गएर भए पनि दान गर्नु, गरिब दुखीलाई दान गर्नु। फलामको दान, शनिका लागि फलामको दानको धेरै महत्त्व रहेको छ। आफूले सकेको फलाम दान गर्न सक्नुहुन्छ। तिलको दान एकदमै महत्त्वपूर्ण रहेको छ। तिलको दान भनेको त यस दिन शनि जयन्तीको दिन र शनिलाई प्रसन्न बनाउनका लागि विशेष लाभ भनेको तिलको दान हो। मासको दान, कालो दाल, कालो दालहरू जे छ त्यो दाल अति राम्रो हुन्छ शनिदेवका लागि। तोरी वा सर्स्युको तेल दान गर्न सक्नुहुन्छ, कालो कपडा दान गर्न सक्नुहुन्छ, गहतको दान गर्न सक्नुहुन्छ, कसैलाई गहतको दान गरिदिने। फलामको भाँडो पनि दान गर्न सक्नुहुन्छ। छाता, अब बर्खाको महिना छ अहिले, कालो छाताहरू कसैलाई दान गरिदिन सक्नुहुन्छ, शनिदेवको विशेष कृपा हुन्छ। जुत्ताहरू, जो नाङ्गा पैर हिँडिरहेका छन्, जुत्ता किन्ने सामर्थ्य छैन, उनीहरूलाई काला जुत्ता किनेर दान दिँदाखेरिमा शनिदेवको विशेष कृपा हुन्छ। अब सुनको टुकुराहरू दान गर्ने सकिन्छ भने, शक्ति छ भने त्यो पनि राम्रो। नरिवलको दान गर्न सक्नुहुन्छ, निलो फुलहरूको दान गर्न सक्नुहुन्छ, नीलम रत्न कसैलाई दान गर्न सक्नुहुन्छ। यो विशेष कृपालाई हजुरले प्राप्ति गर्नका लागि विशेष दानहरू पनि गर्नुपर्छ, विशेष उपासना पनि गर्नुपर्छ। शनि सङ्कटाको मन्दिरमा जानुभयो भने त अब सबै चिज हजुरले दान पाइहाल्नुहुन्छ, नत्र भने चाहिँ बाटोमा हिँडेका कोही गरिब दुखीहरूलाई भए पनि सकेसम्म आफूले सक्दो एउटा दान दिने भए पनि कोसिस गरौँ, एउटा काम गर्ने भए पनि कोसिस गरौँ, तब मात्रै हामीलाई विशेष विशेष हनुमानजी अनि शनिदेवको विशेष कृपा मिल्छ। एकदमै खुसीको खबर हो, मकर कुम्भ मीन राशिको साढेशाति छ साथीहरू। साढेसातीमा भएकाहरूका लागि शनि जयन्ती अत्याधिक मलामपट्टि हो। यो दिन भनेको शनिदेवको साढेसातीलाई मुक्ति हुन सक्ने दिन हो, यदि राम्रो तरिकाले शनिदेवलाई रिझाउन सक्यो भने। कर्कट र वृश्चिक राशिलाई पनि अढैया शनि छ, त्यसैले गर्दा फाइदै फाइदामा जानुहुन्छ। यदि हजुरले यो दिन व्रत उपासना गरेर उपाय गरेर अगाडि बढ्नुहुन्छ भने हजुरका लागि विशेष लाभ रहेको छ। त्यसैले गर्दा खुसीको खबर पनि रहेको छ यदि राम्रो तरिकाले हजुरले कर्म गर्नुभयो, उपायहरू गर्नुभयो भने। किनकि यहाँ मात्रै होइन कि हजुरले कुकुरलाई पनि केही दिन सक्नुहुन्छ। यस दिन कुकुरको सेवा गर्नुहोस्, कागहरूको सेवा गर्नुहोस्। गर्मी छ, गर्मीको समयमा अन्य प्राणीहरूले दुःख पाइरहेका छन्, जलको सेवा गर्नुहोस्, हजुरलाई शनिदेवको कृपा विशेष मिल्नेछ र धन वर्षा मात्रै होइन, हजुरहरू करोडपति बन्न सक्नुहुनेछ। जय भोलेनाथ, जय शम्भु।